नमस्कार, 7 दिन सातै प्रदेशको यो विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। लकडाउनको कहरमा आम नागरिकको पीडामा थोरै भए पनि मलमपट्टि लगाउने प्रयास स्वरूप हामी यो कार्यक्रम लिएर आइरहेका छौँ र 7 दिन सातै प्रदेशको यो विशेष प्रस्तुतिको आज हामी अन्तिम दिनमा छौँ। अझ भनौँ, आज हामी 1 नम्बर प्रदेशबाट सुरु गर्दै गर्दै क्रमशः हामी आज सुदूरपश्चिम प्रदेश पुगेका छौँ र आज हामी सुदूरपश्चिमका 9 जिल्लाका आम नागरिकका समस्या गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज सुदूरपश्चिमका विशेष गरी बाजुरा, बझाङ, अछाम, डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाका आम नागरिकले हामीलाई फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास गर्छौँ हामी। र समस्या र जिज्ञासा मात्रै राख्नुपर्छ भन्ने छैन, तपाईँका कुनै अभिव्यक्तिहरू छन् भने त्यस्ता अभिव्यक्ति पनि राख्न सक्नुहुनेछ। अब आज विशेष गरी विक्रम सम्वत 2076 हामीबाट बिदा भएको छ। यसपटक विश्व महामारी कोरोना भाइरस कोभिड-19 को त्रास र सङ्क्रमणको नेपालमा दोस्रो चरण सुरु भए तापनि हामी नयाँ वर्षमा आइपुगेका छौँ। विश्व नै यो महामारीको चपेटामा परेको बेला नागरिकको ज्यान सुरक्षित राख्नु राज्यको पहिलो धर्म भएको छ। नेपालमा पनि कोरोना सङ्क्रमितको रूपमा फैलँदो छ। यसको हाम्रो जस्तो कमजोर स्वास्थ्य पूर्वाधार भएको, सेवा प्रवाह गर्न नसक्ने सरकारी संयन्त्र भएको मुलुकका लागि नयाँ वर्ष कोरोना भाइरस सङ्क्रमण भीषण चुनौती हो र विश्वकै सर्वाधिक उच्च कोटिको स्वास्थ्य सेवा प्रदायक मुलुक आजित भइरहेको सन्दर्भमा नेपाल जस्तो मुलुकका लागि आगामी दिन अझै कष्टकर हुने देखिन्छ र विश्वकै सामान्य जनजीवन चौपट्ट रहेको बेला नेपाल र नेपाली कसरी सुरक्षित रहने भन्नेमा राज्यले अथक प्रयास गर्नुपर्ने स्थिति पनि उत्पन्न भएको छ। र 2077 सालको शुभारम्भको चुनौती भनेकै कोरोना विरुद्धको सङ्घर्ष बनेको छ र राज्यले कोरोना सङ्क्रमण थप फैलिन नदिन, सङ्क्रमितको उचित उपचार व्यवस्थापन गर्न, लकडाउनका कारण रोजीरोटी गुमाएका आम नागरिकको हातमुख जोड्न नसक्नेहरूको हेरचाह गर्न र सामाजिक अमन चयन कायम राख्न चाल्नुपर्ने कदम अबका कार्यसूची हुन् र यी चुनौतीबाट पक्कै पनि सरकार पर जाने अवस्था छैन र यो काम गर्नलाई त्यति सहज पनि छैन, तर असल नियत र दृढ विश्वासका साथ काम गर्ने हो भने यसतर्फ सरकारी काम कारबाही अगाडि बढ्न सक्छ, जसले नेपाल र नेपालीको न्यूनतम भलो हुने देखिन्छ। र चुनौतीका बीच पनि नयाँ वर्ष 2077 सबैका लागि फलदायी बनोस्, हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। र आज हामी विशेष गरी सुदूरपश्चिम प्रदेश विशेष भएर यहाँहरू बीच आइरहेका छौँ। सुदूरपश्चिम प्रदेशका 9 जिल्लाका आम दर्शक सर्वसाधारणहरूले आज फोन गर्न सक्नेछ। तपाईँले स्क्रिनमा नम्बरहरू देखिरहनु भएको छ र फोन गरेर आफ्ना समस्या, गुनासो, चुनौतीहरू के यहाँले भोगिरहनु भएको छ त्यो राख्न सक्नेछ। हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयासमा जुट्नेछौँ। सरकारले कोरोना सङ्क्रमण दोस्रो चरणमा प्रवेश गरेको घोषणा गरेको एक सातापछि 3 नयाँ सङ्क्रमित फेला परेको छन्। पर्साको वीरगञ्ज स्थित छपकैयाको मस्जिदमा बसेका 3 जना पुरुषमा कोरोनाको सङ्क्रमित पुष्टि भएको छ भने नेपालभित्रै सुदूरपश्चिम प्रदेशमा पनि एक सङ्क्रमितबाट अर्कोमा सरेको घटनाले सर्वत्र त्रास र उत्पन्न गराएको छ भने त्यसमा कुनै पनि सङ्क्रमित पछिल्लो समयमा यसपछि फेला परेका छैनन्। तर केही तथ्यरहित पछिल्लो समय केही समाचारहरू सार्वजनिक भइरहेका छन्, तर त्यसका पुष्टि हुन बाँकी छन् र अहिले पुष्टि भएका सङ्ख्यालाई हेर्ने हो भने 12 जना नेपालमा रहेको छ र नेपालको अवस्था बिस्तारै सामान्य बन्दै रहेको बेला र विशेष गरी कोरोना सङ्क्रमितहरूको पछिल्लो अवस्था आउँदै गर्दा वीरगञ्जको घटनाले फेरि जटिल देखाएको छ यति बेला। र वीरगञ्जको छपकैया स्थित मस्जिदमा शङ्कास्पद रूपमा रहेका 21 जनाको परीक्षण गर्दा त्यसमध्ये 3 जनामा यो 37 वर्षका, 55 वर्ष र 44 वर्षका पुरुषमा कोरोना सङ्क्रमण पाइएको देखिन्छ र हेटौँडा ल्याबमा परीक्षण गर्दा उनीहरूको रिजल्ट पोजिटिभ आएपछि काठमाडौँ केन्द्रीय प्रयोगशालामा ल्याएर पुनः परीक्षण गर्दा पनि पोजिटिभ भएको पुष्टि भएको छ। यति बेला सुदूरपश्चिम प्रदेशबाट पहिलो कल आजको कोही सर्वसाधारण आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ।
हजुर, यहाँ कहाँबाट हुनुहुन्छ र यहाँको समस्या के होला?
हजुर, म डोटी जिल्ला जोरायल गाउँपालिका वार्ड नम्बर 1 गैराबाट। हेलो,
हजुर, कहाँबाट भन्नुभयो?
यो जोरायल गाउँपालिका वार्ड नम्बर 1 गैरा बजारबाट।
हजुर, यहाँको समस्या के होला?
मेरो समस्या भन्नु भने मेरो एउटा जिज्ञासा छ, जस्तो अब तरकारीहरू आइरहेको छ नि, यो खाद्यान्नमा तरकारीहरू, यसमा कुनै चिकित्साको व्यवस्था भएर आउँछ कि त्यहाँ इन्डियाबाट आउँछ कि हाम्रो नेपालबाट तरकारी आउँछ कि के जान्न खोजेको मैले सर।
हजुर, राहत कहाँबाट आउँछ भन्नुभयो, के भन्नुभयो यहाँले?
होइन, राहत होइन सर, राहत होइन, तरकारी के तरकारी जस्तो।
तरकारीहरू चाहिँ अहिले कहाँबाट आइरहेको छ भनेर यहाँले जान्न चाहनुभएको।
हजुर हजुर,
भनेपछि तपाईँलाई भारतबाट तरकारीहरू आयो भने त्यस्तो सङ्क्रमण हुन सक्छ भन्ने यहाँलाई अलिकति चिन्ता परेको हो।
हो, हजुर हजुर हजुर, अलिकति चिन्ता, अब यो भारतमा अलिक बढी फैलेको हुनाले अलिक चिन्ताको विषय। अहिलेसम्म त हामी यहाँ सुरक्षितै छौँ सर, होइन, यहाँ त त्यस्तो केही छैन होइन, घरमै बसिरहेको छौँ, लकडाउनमै बसिरहेको छौँ। त्यो भएर यसो खालि मेरो जिज्ञासा अहिले अब हजुरलाई यसो जिज्ञासा राख्नु खोजेको।
हुन्छ, यहाँको जिज्ञासालाई हामीले महत्त्वपूर्ण रूपमा लिएका छौँ, हेरेका छौँ र आज हामी विशेष गरी यो कार्यक्रमको अन्त्यमा प्रदेशका मन्त्रीसँग पनि हामी कुराकानी गर्छौँ र यो तपाईँले राख्नुभएको यो जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। सुदूरपश्चिमबाट पहिलो कल हामीले लिइसकेका छौँ र आज हामी सुदूरपश्चिम विशेष भएर कार्यक्रम सञ्चालन गर्दैछौँ र सुदूरपश्चिमका 9वटा जिल्लाका आम नागरिक सर्वसाधारणले हामीलाई फोन गर्न सक्नेछ। बाजुरा, बझाङ, अछाम, डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी, दार्चुलाका आम सर्वसाधारणहरूले हामीलाई फोन गर्न सक्नेछ र तपाईँले राख्नुभएको समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरी सुदूरपश्चिम जिल्लामा 88वटा स्थानीय तह रहेका छन् र स्थानीय तहभित्र रहेका आम नागरिकका आफ्नै किसिमका समस्या हुन्छन्। घरमा बस्दै गर्दा, लकडाउनको अवधि बढ्दै गर्दा यहाँले राख्नुभएको यहाँसँग कुनै समस्या होला, जिज्ञासा होला, कसलाई बताउँ, कसलाई भनौँ र समाधान खोजिएला भन्ने यहाँलाई लागिरहेको हुनसक्छ। त्यसका लागि हामीले न्यूज 24बाट हामीले पछिल्लो समय एउटा प्लेटफर्म तयार गरेका छौँ, जसमा आज हामी यो 7 दिन सातै प्रदेशको अन्तिम दिनमा छौँ र आज हामी सुदूरपश्चिमका 9 जिल्लाका आम नागरिकको गुनासो समस्या लिइरहेका छौँ। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ, एक कल फोन गर्नुहोस्, घरबाट यहाँले फोन गर्नुहोस्, हामी घरमै जवाफ खोज्नेछौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ खोज्ने प्रयास हाम्रो हुनेछ। र विशेष गरी आज यहाँहरूसँग हामीले कुराकानी गर्दै गर्दा 12 जनामा सङ्क्रमण देखिएको पछिल्लो पुष्टि छ र वीरगञ्जमा थप 3 जनामा भेटिसकेपछि अझ सशङ्कित बन्ने अवस्था बनेको छ र आज मात्रै वीरगञ्जका करिब आधा दर्जन मस्जिदहरूमा प्रहरीले छापा हानेको छ र त्यहाँ रहेका व्यक्तिहरूमा शङ्कास्पद व्यक्तिहरूलाई नियन्त्रणमा लिएको छ। यति बेला कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा हुनुहुन्छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर लम्कीचुवा नगरपालिकादेखि सर, कैलालीको लम्कीचुवा नगरपालिका एकदेखि मनोज साउद सर।
यहाँको समस्या के होला?
सर यो लम्कीचुवामा रहेको लम्की बहुमुखी क्याम्पसमा सर एकजना कोरोना सङ्क्रमित 65 वर्षीय महिलालाई कोरोना सङ्क्रमित देखियो भन्ने छ सर, के कतिको जानकारी छ यसो पाउँ कि भनेर हजुरलाई फोन गर्दा।
केही समय अगाडि यो हामीले पनि यो जानकारी पाएका हौँ, तर यसको पुष्टि हुन बाँकी छ। यहाँले जिज्ञासा राख्नुभएको छ, यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हामी त्यहाँका प्रमुख जिल्ला अधिकारी, विशेष गरी कैलालीका प्रमुख जिल्ला अधिकारी योग्यराज बोहरासँग सम्पर्क गर्ने प्रयास गर्दैछौँ र
सर यो आधिकारिक न्युज आएको छैन सर, हल्ला मात्रै हो कि आधिकारिक न्युज आएको छैन सर? भर्खरै टेकुदेखि अहिले रिपोर्ट आयो भन्ने हल्ला छ सर।
अब हामी पनि यही बुझ्ने प्रयास गर्छौँ, किनभने यसको पछिल्लो आधिकारिक रूपमा यसको समाचारहरू आइसकेका छैनन्। केही अनलाइनहरू मार्फत हामीले पनि यो देखेका हौँ, तर यसको पुष्टि भने भइसकेको छैन। त्यस कारणले हामी त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। यहाँ पनि लम्कीबाटै हो,
सर हजुर सर, लम्कीचुवा नगरपालिका एकदेखि नै हो सर म पनि।
एकबाट हुनुहुन्छ, लम्की चुवा नगरपालिका।
सर यो एउटा कुरा के भन्दा सर, 2 हप्ता अगाडि चाहिँ उसलाई चाहिँ घर फेरि पठाएर होइन सर, फेरि अझ फेरि घर ल नेगेटिभ छ भनेर घर पठाइसकेपछि सर फेरि चाहिँ टेकुदेखि रिपोर्ट आइसकेपछि पोजिटिभ देखियो भन्ने छ सर।
हुन्छ, तपाईँले राख्नुभएको यो जानकारीमै रहेर हामी उहाँसँग बुझ्ने प्रयास गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कैलाली लम्कीचुली नगरपालिका 1बाट हुनुहुन्थ्यो कोही सर्वसाधारण। उहाँले विशेष गरी अहिले पछिल्लो समय यो कैलालीको लम्कीचुली नगरपालिकामा एकजना सङ्क्रमित भेटिएको भन्ने पुष्टि हुन बाँकी रहेको एउटा समाचारको सन्दर्भमा रहेर उहाँले कुराकानी गर्नुभयो। यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ र पछिल्लो समय वीरगञ्जमा सङ्क्रमितको सङ्ख्या थपिएसँगै 12 पुगेको थियो र अहिले पछिल्ला केही कुराहरू पनि कैलालीमा भेटिएको भन्ने कुरा छन्, तर यसको पुष्टि हुन बाँकी छ। हामी यस सम्बन्धमा बुझ्ने प्रयास गर्नेछौँ र तपाईँका पनि आम गुनासा समस्याहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। र आज हामी विशेष गरी सुदूरपश्चिम प्रदेशका आम नागरिकहरूको फोन कल लिइरहेका छौँ र तपाईँले राख्नुभएको समस्या जिज्ञासामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीलाई कैलालीबाट राख्नुभएको यो जिज्ञासामा केन्द्रित रहेर हामी बुझ्ने प्रयासमै छौँ र दर्शकवृन्द, पछिल्लो समय कोरोनाको सङ्क्रमण र सन्तास बढेसँगै लकडाउनको अवधि हामी धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर बड यति बेला हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी पछिल्लो समय यो धनगढी उपमहानगरपालिकाका धनगढी उपमहानगरपालिकाको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी लिने प्रयासमा छौँ। यति बेला उहाँ हाम्रो सम्पर्कमा आइसक्नु भएको छ सम्भवतः। नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ। हजुर, नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ। हामी धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर बडसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। यति बेला पछिल्लो समय धनगढीको यो लकडाउन पछिको अवस्था बुझ्ने प्रयास गरिरहेका छौँ। हजुर नगर प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब यो लकडाउनको अवधि बढ्दै जाँदा आम नागरिकको पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस् न।
इको आयो भन्नु, इको आयो भन्नु नि त्यहाँबाट
बुझिरहनु भएको छ, सुन्नुभएको छ?
सुनिरहेको छु,
पछिल्लो समय यो धनगढीको पछिल्लो अवस्था के छ हामीलाई जानकारी गराइदिनुहोस् न।
तर यो इको आइरहेछ, इको पछि डबल आइरहेछ आवाज।
उहाँले इको आयो भनिरहनु भएको छ र यसलाई मिलाउने प्रयास पनि भइरहेको छ। सुनिरहनु भएको छ अहिले? अहिले ठिक छ?
एकदम सुनिरहेको छु।
हजुर, के छ धनगढीको पछिल्लो अवस्था बताइदिनुहोस् न।
अर्को आउँछ।
इको आयो होइन, बोल्दै गर्छन् आफ्नो कुरा।
होइन, अब अहिले सर्वप्रथम त म आज नयाँ वर्ष सम्पूर्णलाई, सम्पूर्ण धनगढी नगरवासी लगायत देशभरिका दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। वास्तवमा अहिले अब हामी तनावग्रस्त अवस्थामा छौँ। आज फेरि एउटा धनगढी मतलब कैलाली जिल्ला प्रदेश नम्बर 7 को एउटा मान्छे थपिएको कुरा आइरहेछ समाचारमा। अब यसलाई व्यवस्थित गरेर लैजानका लागि जुन किसिमको दुःख भइराखेको छ, हरेक नागरिकलाई सब चिजको दुःख भइराखेको छ, तर त्यसका बावजुद पनि उहाँहरू सहेर बसिराख्नु भएको छ र यसको उद्देश्य पनि लकडाउन नै यसको व्यवस्थित तरिकाको औषधि हो भन्ने सबैले सोचेका छौँ र स्वास्थ्यको सुझाव पनि यही भएका कारणले अझै पनि जुन 2 हप्ता थप्ने कुरा छ त्यसमा पनि केही दुःख पाएर केही पाएर भए पनि यो लकडाउनलाई सहयोग गर्नका लागि म अनुरोध गर्न
मेयरज्यू, अब विशेष गरी अहिले पछिल्लो समय यो लम्की चुवा नगरपालिकामा एकजनामा भेटियो भन्ने कुराहरू आइरहेका छन्। यहाँले पनि त्यो यहाँ अहिले इङ्कित गर्नुभयो कि यो यहाँले पनि आम संसारमै आएका कुराहरूमै हो कि यहाँले यस सम्बन्धमा काहीँ बुझ्नु भएको छ, के छ, यहाँलाई केही जानकारी छ यो विषयमा?
होइन, अब म अब जस्तै अहिले समितिमै हुन्छु, अब समितिमै हुन्छौँ। अब त्यो छलफलहरू कुराहरू भइराखेको हुन्छ, बिहान साँझ दिउँसो हाम्रो कोअर्डिनेसन भइरहेको हुन्छ। इक्विपमेन्टको अवस्था के छ, प्राविधिक अवस्था के छ, मेन पावरको अवस्था के छ, यो सबैका बारेमा हाम्रो कुनै न कुनै बेला दिनमा 2-3 चोटि स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित मान्छेहरूको, जनस्वास्थ्यसँग सम्बन्धितहरूको त्यो चेकअप गर्ने डाक्टर साहबहरूको र कति हामीले स्वाबहरू टेस्ट गर्यौं, कति हामीले रेपिड टेस्टहरू गर्यौं, यसको हाम्रो सचिवालय जस्तै हुन्छ र यसका बारेमा त्यहीबाट चाहिँ खबर आउँछ। तर ती मान्छे धनगढीमा छैनन्, कैलालीमा छैनन्, ती काठमाडौँमा छन् भन्ने कुरा आइरहेछ।
अब भनेपछि यो अहिले पछिल्लो समय एकजना सङ्क्रमित देखिएको भन्ने यो पुष्टि चाहिँ कहाँबाट भएको छ?
अहिले हाम्रो जनस्वास्थ्यको टिमसँग बिहान मात्रै जनस्वास्थ्यको टिमसँग चाहिँ कुरा भएर एकजना चाहिँ कैलालीको थपिनु भयो, तर उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ भन्ने कुरा छ।
काठमाडौँमै हुनुहुन्छ भन्ने यतिसम्म चाहिँ यहाँलाई अहिले जानकारी गराइदिनु भयो। र अब हामी विशेष गरी यो धनगढी उपमहानगरपालिकाका आम नागरिकले र अहिले पछिल्लो समय राख्नुभएका केही कुराहरू छन्, यो भिडियो हामी यहाँ देखाउँछौँ, यहाँले पनि सुनिदिनु होला र हामी त्यसमा रहेर फेरि कुराकानी गर्नेछौँ।
पाएर पानी नपाएर भोगभोगै मर्न परेको छ बुढी मान्छे। हामीले कहीँ जान पाएको छैन, भित्रबाट बाहिर ननिस्क भन्ने, हामीले कहाँ गएर खाने, हामीलाई राहत दिने भन्ने धारणा धका उनले एकजनालाई 5000 भने मिल्छ भन्यो।
मेयरज्यू, यहाँले सुन्नुभयो?
हजुर
सुन्नुभयो यहाँले?
हजुर सुने।
उहाँले खान पाइएन, राहत पाइएन भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। के छ राहतको पछिल्लो अवस्था, राहत वितरण के कसरी अगाडि बढेको छ?
होइन, हजुरको अहिले राहत धनगढी उपमहानगरपालिकाले 5000 घरमा हामीले राहत पुगाएका छौँ। हो, वास्तवमा जति पाउनु पर्ने हो, जसले पाउनु पर्ने हो अथवा सबैले पाउनु पर्ने ठाउँमा चाहिँ पुगाउन सकिएको छैन। त्यसलाई निरन्तर रूपमा हामी लगिराखेका छौँ। जस्तै त्यो आमाले जुन भन्नुभयो हुनसक्छ त्यहाँ पुगेको छैन, नत्र भने अहिले धनगढी उपमहानगरपालिकामा एकदमै बलियो खालको हामीले समितिहरू वाडामा तयार गरेका छौँ। वाडा अध्यक्षको नेतृत्वमा, वाडा अध्यक्षको संयोजकत्वमा सर्वदलीय सबै राजनीतिक दलको सदस्यहरू हुनुहुन्छ। त्यसमा रेड क्रसको सदस्य पनि छ, प्रशासनको सदस्य, प्रशासनलाई पनि हामीले त्यसमा सदस्य बनाएका छौँ। र अब उहाँ सम्बन्धित त्यो ठाउँमा पुग्नु भएको छैन होला र म आज पत्ता लगाउँछु के कस्तो किसिमको भएको छ, कहाँ के के छ, अभाव भएको ठाउँमा सम्बन्धित टोलवासीहरू अथवा जो हुन्छ त्यहाँ नजिकको मनेरा शिविरमा पनि हिजोसम्म लगभग 200 देखि 250 जति गएको छ, त्यहाँ 200 देखि 250 जति गएको छ।
मनेरा शिविरको कुरा,
उहाँलाई किन पुगेन, के छ त्यहाँको संयन्त्र, त्यहाँको वाडा अध्यक्षलाई म बुझ्छु र त्यहाँको त्यो समितिलाई पनि बुझ्छु। र अनि भोलि पनि प्रत्येक अहिले हामीले के गरेका छौँ भने बजार एरियाको वाडामा 50 देखि 60 प्रत्येक दिन दिने, पहिले चाहिँ बढी दियौँ तर अब अहिले चाहिँ 50-60 दिने र जसकोमा अप्ठ्यारो परेको छ, जसकोमा जे खबर आउँछ त्यसलाई चाहिँ तुरुन्त त्यहाँबाट दिने भन्ने किसिमको कुराहरूको व्यवस्थापन गरेका छौँ। र अर्को कुरा के भने वरिपरिकोमा पनि आज मैले 3 दिन भइसक्यो म एउटा अपिल पनि गरेको छु, खाना लाउन पुग्ने मान्छेहरूले जो मान्छे अहिले अप्ठ्यारोमा छ त्यसलाई यहाँहरूको तर्फबाट पनि सहयोग होस्, मानवीयता अगाडि आओस् भन्ने कुरामा मैले अनुरोध गरेको छु, सम्पूर्ण नगरवासीलाई अनुरोध गरेको छु। आज 3 दिन भयो मैले त्यो अपिल पनि गरेको छु कि तपाईँको नजिकको कोही भोकै बस्छ भने त्यसलाई खाना खुवाउने वातावरण मिलाउनुहोस्। हामी नपुगेको ठाउँ पनि हुन सक्छ, हामी ढिला पुग्न सक्छौँ, त्यसैले त्यो विचार गरिदिनुहोस् भन्ने अनुरोध पनि गरेको छु।
अब विशेष गरी सुदूरपश्चिम प्रदेश अब अहिले सङ्क्रमितको सङ्ख्याको हिसाबले हेर्दा पछिल्लो समय 4 जना र त्यस पछाडि अब अहिले केही थपिने हो कि भन्ने आशंका बढिरहेको छ। यो सँगै भारतबाट काम गरेर फर्कने नेपालीहरूको सङ्ख्या पनि उत्तिकै उल्लेख्य छ। सङ्क्रमणको हिसाबले नभने पनि त्रासको हिसाबले अहिले इपिसेन्टरै छ सुदूरपश्चिम।
मनेरा शिविरको कुरा
के छ अहिले पछिल्लो अवस्था र ती व्यक्तिहरू जो धनगढी नगरपालिकाभित्र आएका व्यक्तिहरूको पहिचान कसरी गर्नुभएको छ, उनीहरू कसरी बसेका छन् क्वारेन्टाइनमा, यस सम्बन्धी के छ जानकारी गराइदिनुहोस् न।
होइन, हजुरको धनगढी उपमहानगरपालिका लगायत प्रदेश नम्बर 7 मा जति पनि अहिले भारतबाट लगभग 1.5 लाखको हाराहारीमा आएको छन्, सबै आफ्नो क्षेत्रमा क्वारेन्टाइनमा छन्। र धनगढी उपमहानगरपालिकाले दुईचोटि, एकचोटि चाहिँ हामीले थर्मगनले टेस्ट गरिसकेको छौँ। हामीसँग धनगढी उपमहानगरपालिकामा भारतबाट र अन्य देशहरूबाट आएको 641 जना छ। 641 जनामा एक राउन्ड हामीले थर्मगन भन्ने मसिनले हामीले चेक गरिसकेका छौँ भने अर्को यो ऱ्यापिड टेस्ट चाहिँ हामीले हिजोसम्म 110 जनाको गरिसकेका छौँ र सम्भवतः हामी 100 जना जतिलाई भोलि गर्छौँ। हामी 3 दिनभित्रमा चाहिँ बाहिरबाट आएको, विदेशबाट आएका को चाहिँ हामी टेस्ट गरिसक्छौँ। अहिलेसम्म 110 जनाको टेस्ट गर्दा नेगेटिभ आएको छ। अहिले जति पनि ऱ्यापिड टेस्टहरू गरेको छ भारतबाट आएका मान्छेहरूको नेगेटिभ आएको छ।
अब विशेष गरी धनगढी उपमहानगरपालिकाभित्र रहेका आम किसानहरूको उनीहरूको उत्पादित वस्तुलाई बजारसम्म पुर्याउने होस् या कृषि औजार, कृषिका सामग्रीहरू उपलब्धता गराउने कुराहरूमा नगरपालिकाले के कस्तो भूमिका निर्वाह गरेको छ?
यसमा एकदमै प्रशासनले चाहिँ सकारात्मक रूपमा रोल गरेको छ। उहाँहरूले पूर्ण रूपमा मैले जुन किसिमको तरिकाले उहाँहरूसँग सम्बन्ध राखेको छु, उहाँहरूसँग समन्वय गरेको छु, हरेक सम्बन्ध र समन्वयलाई प्रशासनले पूर्ण रूपमा सहयोग गरेको छ। अहिले जस्तै तपाईँको गाउँहरू जम्मै खेत खेतमा थ्रेसर भइराखेको अवस्था छ। डिजलहरू उपलब्ध नभएको ठाउँको डिजलहरू उपलब्ध गर्ने वातावरण हामीले मिलाएका छौँ। त्यो सामग्रीहरू बोक्ने वातावरण मिलाएका छौँ र सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई खेतमै चाहिँ थ्रेसिङ गर्न लगाउने भनेर परिपत्र सहित गरेका छौँ र उहाँहरूलाई कुनै किसिमको पनि समस्या छ भने वडा अध्यक्षज्यूहरू, त्यसपछि गएर प्रशासन, रेड क्रस र मलाई सम्पर्क गर्नुहोस्, त्यो वातावरण चाहिँ हामी क्लियर गर्छौँ भनेका छौँ। अहिले एकदमै क्लियर रूपमा उहाँहरू काम गरिराख्नु भएको छ। म आजै पनि बिहान तीनवटा वाडाहरू हेरेर आएँ। म आज बिहान पनि 15 नम्बर, 16 नम्बर, 17 नम्बर त्यो क्षेत्रमा मैले पुगेर जाँदा एकदमै सजिलो तरिकाले खेत खेतमा थ्रेसर लगाइराखेको अवस्था छ। दुईटा वाडा अध्यक्षहरूसँग, 16 नम्बरको र 17 नम्बरको वाडा अध्यक्षहरूसँग पनि भेटघाट गरेर आए, के छ अवस्था, के छ परिस्थिति भनेर पनि सोधेर आए। र अनि त्यसपछि राहतको अवस्था पनि के छ, तपाईँहरू घर घर गइदिनुहोस् है, राहतको अवस्था पनि तपाईँहरू घर घर गइदिनुहोस्, त्यो समितिलाई घर घर पठाउने किसिमको वातावरण गर्नुहोस् भनेर भनेको छु। र म यसैबाट पनि म वाडा अध्यक्ष साथीहरूलाई अनुरोध गर्न चाहन्छु, कुन किसिमको अप्ठ्यारो छ, कहाँ अप्ठ्यारो छ, त्यो चाहिँ तपाईँहरू नै सुल्झाउन सक्नुहुन्छ, तपाईँहरूले सुल्झाउन सक्नु भएन भने मलाई सम्पर्क गर्नुहोस् भनेर मैले पटक पटक उहाँहरूलाई लिखित रूपमा, मौखिक रूपमा पनि गरेको छु।
मेयरज्यू, अब विशेष गरी यो सीमा क्षेत्रमा भनौँ, यो कैलालीको धनगढी नै भयो, त्यसै गरी केही समय अगाडि मात्रै हामीलाई यो लम्कीचुवा नगरपालिकाबाट नै एक स्थानीयले फोन गर्नुभएको थियो। हुन त अब उहाँको हामी मेयरसँग पनि यो कुराकानी गर्ने प्रयास गर्छौँ, तर विशेष गरी यो भारतीय सीमाबाट तरकारीहरू अहिले आयात भइरहेको अवस्था के छ, अनि उहाँ विशेष गरी आम नागरिकले चाहिँ यो तरकारीहरू आउँदाखेरि कोरोना सङ्क्रमण फैलिने त्रास पनि त्यत्तिकै लिएका छन्, के छ यो विषयमा जानकारी गराइदिनुहोस् न।
होइन, अहिले हामीले पनि त्यसलाई चाहिँ अलि त्यति ध्यान दिएको छैनौँ र प्रवेशलाई पनि कम गर्ने कोसिस गरेका छौँ। र हामीसँग भएको जे जति छ, घर घरमै गएर, टोल टोलमै गएर पनि, जस्तै हाम्रो कृषि विभाग प्रमुखलाई मैले 12-15 दिन भइसक्यो, तपाईँ कहाँ कहाँ को को छ कृषकहरू, त्यसलाई फिल्डमा ल्याउनुहोस्, डल्लपमा ल्याउनुहोस्, ट्रकमा ल्याउनुहोस्, टिप्परमा ल्याउनुहोस्, जेमा ल्याउनुहुन्छ, ट्र्याक्टरमा ल्याउनुहोस्, तर त्यो तरकारीहरू चाहिँ बजारमा ल्याउनुहोस् भनेर कृषि विभाग प्रमुखलाई पनि मैले निर्देशन दिएको छु। तरकारीहरू ल्याइराख्नु भएको छ, बजारतिर ल्याइराख्नु भएको छ। त्यसपछि दुधको डेरीमा पनि अहिले हामी कुल्फी बेच्ने डब्बालाई चाहिँ अहिले दुध, घिउ, त्यसपछि गएर मही र पनिरहरू त्यसमा राखेर हामी त्यो बेच्ने वातावरण हामीले सिर्जना गरेका छौँ। खाद्यान्नको चिजहरू पनि लगभग लगभग मलाई लाग्छ अहिले 20-22 वटा जति खाद्यान्नको गाडीहरू पनि चलिराखेको छ र जुन ठाउँमा जुन बेला अभाव हुन्छ धनगढी उपमहानगरपालिकाको गाडी पनि तयार गरेर हामी टिप्परहरू तयार गरेर राखेका छौँ।
हस्
उद्योग वाणिज्य सङ्घ, त्यसपछि गएर किराना व्यवसायी सङ्घहरू, तरकारी व्यवसायी सङ्घहरू, उहाँहरूसँग लगभग लगभग मेरो प्रत्येक दिन उहाँहरूसँग समन्वय भइराखेको छ। कहाँ अप्ठ्यारो कहाँ सजिलो छ, जस्तै ओम ट्रेड, चौलानी डिपार्टमेन्टल स्टोरहरूले होम डेलिभरी पनि गरेको अवस्था छ। त्यसैले यसलाई चाहिँ हामी व्यवस्थित तरिकाले लैजाने कोसिस गरेका छौँ। अब यो 14 दिन थपिएपछि फेरि अझ हामी गाडीहरू थपेर अगाडि बढ्नेछौँ।
हस् हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर बड हुनुहुन्थ्यो र उहाँसँग हामी पछिल्लो समय यो धनगढी उपमहानगरपालिकाको अवस्थाको बारेमा जानकारी गरायौँ र विशेष गरी हामीलाई यो भारत सीमा क्षेत्रबाट तरकारी आयात हुँदा कोरोनाको सङ्क्रमण बढ्न सक्ने खतराप्रति त्रसित भएका स्थानीयहरूको पनि फोन कलहरू आएको थियो। यस सम्बन्धमा पनि हामीले थोरै उहाँसँग बुझ्ने प्रयास गऱ्यौँ भने केही समय अगाडि मात्रै यो लम्कीचुवा नगरपालिका 1मा एकजना व्यक्तिमा सङ्क्रमित भएको देखिएको भन्ने समाचार आइरहेको सन्दर्भमा उहाँसँग हामीले थोरै बुझ्ने प्रयास गऱ्यौँ। अब यसको आधिकारिक पुष्टि अस्पतालले नै गर्ने भएका कारणले गर्दा अहिले अब यसै भन्न सक्ने अवस्था छैन, तर उहाँले पनि हुन सक्ने आशंकाप्रति नै अलिक बढी जोड दिनुभएको हामीले देखेका छौँ। र विशेष गरी पछिल्लो समय सङ्क्रमितको सङ्ख्या 12 पुग्दै गर्दा अन्य पनि थपिन सक्ने अवस्था देखिएको छ। र सङ्क्रमित पछिल्लो समय 3 जना भारतीय भएको र उनीहरू नेपालमा थपिएपछि यसलाई गम्भीर रूपमा देखिएको थियो र प्रशासनले उनीहरू कहिले नेपाल आएका हुन् भन्ने यकिन समेत गर्न नसकेकाले खुल्ला सिमानाको दुरुपयोग गर्दै कहीँ कतै भारतबाट अनियन्त्रित रूपमा कोरोना सङ्क्रमित भित्रिरहेका त थिएनन् भन्ने आशंका पैदा भएको छ। र विशेष गरी हेर्ने भने सुदूरपश्चिममा झन् यो अवस्था भयावह छ र पछिल्लो समय भारतबाट नेपाल फर्कने क्रममा धेरै नेपालीहरू गाउँ गाउँसम्म पुगेको अवस्था र उनीहरू कसरी कस्तो अवस्थामा छन् भन्ने कुरा स्थानीय तहहरूले सकेसम्म रेखदेख गरेको भए पनि अझै भन्न सक्ने अवस्था भने यही हो भनेर भन्न सकिने अवस्था छैन। र सङ्क्रमितको सङ्ख्या 12 जना पुगेको छ र यसमध्ये सबैको अवस्था अहिले सामान्य रहेको भन्ने नै बुझिएको छ र अझै पनि अरू बढ्न सक्ने कुरालाई पनि नकार्न सकिँदैन। यसअघि सङ्क्रमण देखिएका काठमाडौँ, बागलुङ, कैलाली र कञ्चनपुरका 8 जनाको अवस्था सामान्य भएको छ र उनीहरू चाँडै नै डिस्चार्ज हुने भएकाले पनि ठूलो समस्या छैन। तर पत्ता लगाइसकिएका बिरामीको उपचार भन्दा सम्भावित सङ्क्रमणको अवस्था पत्ता लगाउनु चुनौतीपूर्ण देखिन्छ र यसका लागि भारतीय सीमावर्ती सहरहरूलाई केन्द्रित गरेर परीक्षणको दायरा बढाउन आवश्यक छ भनेर भन्ने पनि गरिएको छ। र नेपाल भारत खुला सिमाना अन्तर्गत चल्तीका ठूला सीमाबाट नागरिक आवत जावत गर्न नपाए पनि अनियन्त्रित रूपमा जताबाट पनि भित्रन सक्ने जोखिम पनि त्यत्तिकै बढेको छ। र कतिपय हामीले यसरी नै कुराकानी गर्ने क्रममा विभिन्न सीमा क्षेत्रका नाकामा रहेका आम सर्वसाधारणहरूले पनि यसतर्फ इङ्गित गरेको र लुकीछिपी आउने गरेको भन्ने कुरा भेटिएको छ। हुन त पछिल्लो पटक वीरगञ्जमा भेटिएका 3 जना नागरिक लकडाउन अघि नै नेपाल आएको पाइएको छ र उनीहरू मस्जिदहरूमा नमाज पढ्ने र पढाउने, प्रार्थना गर्ने काम गरेको बताइएको छ। तर उनीहरूसँगै अन्य मुलुकका नागरिक पनि रहेको र ती नागरिक काठमाडौँमा समेत आएको भन्ने प्रारम्भिक अध्ययनले देखाएकोले काठमाडौँ उपत्यकाभित्र पनि यति बेला सन्तास छ। हुन त भारतले पनि मुलुकभर लकडाउन गरेको छ र नेपालमा भन्दा त्यहाँ यसको पालना अझ कडाइ गरिएको अवस्था छ र नेपालले पनि तराई क्षेत्रमा लकडाउनलाई अझै प्रभावकारी साथ लागू गर्नुपर्छ र जनतालाई आधारभूत आवश्यकताका सामग्रीको उपलब्धता सुनिश्चित गरेर घरमै बस्न अभिप्रेरित गर्नु आवश्यक छ। र हामीले आज विशेष गरी यिनै कुराहरूलाई मध्यनजर गर्दै आम नागरिकहरू घरमै बस्दा उहाँहरूले भोग्नु परेका समस्या गुनासोहरूमाथि केन्द्रित रहेर यहाँहरूसँग कुराकानी गरिरहेका छौँ र 7 दिन सातै प्रदेश अन्तर्गतको घरबाट प्रश्न घरमै जवाफ हामी खोज्ने प्रयास गरिरहेका छौँ र आज हामी सुदूरपश्चिम विशेष रहेका छौँ। तपाईँ सुदूरपश्चिम प्रदेशका आम नागरिक हुनुहुन्छ, तपाईँका कुनै पनि समस्या जिज्ञासा छन् भने हामीलाई फोन गर्नुहोस्, हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ।